साथीहरू चाहिँ अब चाहिँ यस्तो काम चाहिँ नगरौँ। त्यो जो जति उठाएको छ भिडियो त्यो डिलिट गर्नु पर्यो है। दाइ, यसो बारे भन्नुहोस् त तपाईँ।
कसलाई तान्नु भनेको दाइ?
फोएस ब्रदरलाई तान्नु, त्यो फोएसलाई।
तीर्थ दाइलाई पनि तान्नु न, तान्नु तीर्थ दाइको पनि कुरा सुनौँ न।
फोएक्स ए
तीर्थ सरको दाइ।
अँ, तीर्थ दाइ।
होइन, आउनु भएको छ तान, सबैलाई तान, के भयो त, कसैलाई निषेध गर्ने होइन। अब हाम्रो 50 सेन्टले भनेको जस्तो सबैको कुरा चाहिँ सुन्नुपर्छ होइन।
होइन,
कुरा गर्यो भन्दैमा के के त्यस्तो गर्नुपर्ने जरुरत पनि छैन होइन। त्यो माथि गएर कुरा गरे जस्तै, कुरा सुने जस्तै तल कमेन्टलाई पनि नेगेटिभ नलिनुहोस् क्या। तपाईँहरूले माथि कुरा गरे जस्तै कतिपय मान्छेले माथि गएर बोल्न सक्दैन, उसले कमेन्टमा आफ्नो उ दिएको हुन्छ र उसले फ्यामिलीको लागि त्यति नै योगदान गरेको हुनसक्छ क्या। अनि यदि त्यहाँनिर अरू पराई पार्टीहरूले गरेछन् भने अनि त्यसमा पराईले गरेको कमेन्टमा चित्त दुखाउनु पर्ने जरुरत छैन। र यदि फ्यामिलीले गरेको छन् भने पनि उसले पनि विशेष समयमा विभिन्न योगदान दिएको हुन्छ। तपाईँहरूले भने चाहिँ अग्रज दाइहरूले योगदान दिएर उनीहरूले बोले भन्दैमा अनि त्यसको कुरालाई चाहिँ अलिकति मनमा नलिनु भने जस्तै तपाईँहरूले पनि त्यो कमेन्टको कुरालाई मनमा नलिनु, सिद्धिहाल्यो। अब पराईले गरेको कमेन्टमा त के लिने होइन, उनीहरूले त बोल्नु पर्ने काम हो, बोलिहाल्छन्। तर आफ्नोले गरे भन्दैमा त्यसलाई पनि उनीहरू पनि आफ्नो मनको कुरा गरेको भन्नु छोडिदिनुहोस् है, कमेन्टमा चाहिँ ध्यान नदिउँ। अनि अर्को कुरा ल हाम्रो 50 सेन्ट ब्रदरले भनेको हो, अब दुई तिनवटा आइडीबाट चाहिँ अब हाम्रै आफ्नै मान्छेहरूको चाहिँ यताउता उठिरहेको छ। हाम्रै अब जस्तै टाइगरलाई स्याटर हानेर यताउता अकाउन्टहरू बनिरहेका छन्, तीहरू चाहिँ बन्द गरिदिउँ साथी हो होइन। अब रिक्वेस्ट गर्ने हो होइन, अब तपाईँको हातमा मोबाइल हुन्छ के हुन्छ होइन, अब हामी जे भए पनि सँगै काम गरेर एउटा फ्यामिली भएर आएको मान्छे हो होइन। आज दुई चारवटा कुरा तपाईँलाई मन परेन होला अथवा होइन कसैलाई अरूको कुरा मन परेन होला भन्दैमा आइडी जेल बनाएर आउनुपर्ने जरुरत छैन। मन परेन भने सिधै आउनुहोस्, तैँले यस्तो यस्तो गरिस् त्यही भएर तेरो मैले उठाएको पनि भन्नुहोस्, टाइगरलाई पनि स्पष्टीकरण दिने मौका दिनुहोस् होइन। अथवा अझै हाम्रै अब आइडलहरूको त फोटो भिडियो उठाउने काम त एकदमै गलत हो। अब हामीले त छोडिसकियो होइन, यो कुरा गलत हो भनेर। अब त्यत्रो देख्दाखेरि पनि अब काट्न मन लाग्ने मान्छेहरूसँग त अब गएर हामीले त सम्झौता गरेर सबै हटाइयो भनेपछि त तपाईँहरू हाम्रै फ्यामिलीभित्रको मान्छे, अब तपाईँहरूसँग चाहिँ रिस राग के हुन्छ र होइन, केही पनि छैन। त्यही भएर यस्तो काम चाहिँ नगरौँ। आइडलहरूको चाहिँ नउठाइदिउँ यार, साह्रै चित्त दुख्छ होइन। तपाईँ हाम्रो झगडा बिचरा आइडलले केही गरे छैनन्, अनि आइडलको चाहिँ किन उठाउने, हाम्रो उठाउनुहोस्, माग्नुहोस् फोटो चाहिन्छ भने मैले पनि दिन्छु, मेरो पनि 6 वर्षको छोरी छ, म पनि दिन्छु।
म त दिन्छु, म त दिन्छु।
माग्नुहोस्, तेरो फोटो उठाउनु मन लाग्छ भन्नुहोस् होइन, म्यासेज गर्नुहोस् होइन, दिन्छु।
कसलाई चाहिन्छ म दिन्छु है। उम्, उम्।
मलाई त एकजनाले त भेट्न मन लाग्छ तपाईँसँग, तपाईँ अलवेज फ्यामिली बिगार्ने भनेर भन्नुभएको थियो, मैले त फोन नम्बर पनि पठाएको छु, लाइभ लोकेसन पनि पठाएको छु होइन। आज 15 दिन भयो खै भेट्न पनि आउनु भएको छैन होइन। आउनुहोस्, भेटौँ, कुरा गरौँ होइन, लड्ने भए पनि लडौँ, तर हामी दुईजना लड्दैमा अनि आइडलहरूलाई घाटा हुने काम नगरौँ।
फोयस दाइ माथि आउनु तपाईँ।
मेरो नाम आइहाल्यो होइन। मलाई चाहिँ साथीहरू मसँग कोही चाहिँ रिसाउनु भएको छ भने होइन, कृपया आउनु होला है। किन रिसाउनु भयो, के कारणले रिसाउनु भयो मदेखि होइन, त्यस्तो दुःख मन छ भने चाहिँ डाइरेक्ट मेरो मुखैमा भनिदिनुहोस् होइन, अनि त्यसको जवाफ म पनि दिउँला क्या। त्यसरी हुन्छ क्या, के रिसाएर चाहिँ यताउता गर्ने होइन।
दाइ बिजी हुँदो रहेछ।
हेलो हेलो, नमस्ते नमस्कार दाईहरूलाई, के छ खबर?
नमस्ते भाइ, नमस्ते। ठिक छ,
के हुँदैछ यता?
केही छैन, यसो सामान्य गफ गाफ।
ए, हाम्रो भान्जा बाबु के भन्दैछ त अनि?
होइन मामा, मदेखि कोही साथीहरूलाई चित्त दुखेको भए होइन, मदेखि त्यस्तो चाहिँ नि असन्तुष्टि केही कारणले त्यस्तो भएको भए आउनुहोस्, कुरा गरौँ भने क्या।
हजुर हजुर।
त्यस्तो छ भने चाहिँ रिसाउनु भएको छ भने चाहिँ, रिसाउनु भएको छैन भने चाहिँ ठिकै छ। म त त्यस्तो होइन पर्सनल रूपमा चाहिँ नि कसैलाई केही पनि गर्दैन पनि होइन। अब हामी भनेको यो आइडी पनि यहीँ अलवेज फ्यामिली नै आएर बनाएको हो होइन, सबै फलो पनि यहीँ बढेको हो। अनि उनीहरूलाई फाइदा हुन्छ कि भनेर बोल्छ क्या हामी चाहिँ होइन। कहिलेकाहीँ चाहिँ यताउता हुँदाखेरि कुराहरू बाङ्गो टेढो हुँदाखेरि होइन, त्यतिखेर न चाहिँ नि मैले बोल्दाखेरि होइन केही चाहिँ त्यसमा चाहिँ नि राम्रोको लागि इँटा थपिन्छ कि भनेर त्यसरी बोल्ने हो होइन। अब त्यसरी बोल्दाखेरि कहिलेकाहीँ गल्ती पनि हुनसक्छ नि। मलाई राम्रो लागेको कुरा, मलाई सही लागेको कुरा त्यो सही हुन्छ नि भन्ने पनि छैन नि त, कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन, कुरा अर्कै हुन जान सक्छ होइन। त्यो भएको कारण त्यस्तो कुराहरूबाट असन्तुष्टि हुनुहुन्छ भने चाहिँ आउनु होला है, बोल्नुहोला, मसँग कुरा गर्नुहोला साथीहरू।
म त यति कुरा मात्रै भन्छु है, पहिला विगतको दिनमा दाइ दाइ भाइ भाइ भएर हिँड्ने होइन, एकअर्कामा सबै कति राम्रो थियो। अहिले आएर कोहीसँग कोही रिसाउने, कोहीसँग कोही रिसाउने, किन? हाम्रो त कसैसँग रिस डाह केही छैन, हामी त सबै दाजुभाइ हो त, के को रिस डाह हो? त्यस्तो नगरौँ है दाइहरू या भाइहरू होइन, साथीहरू, त्यस्तो रिसाएर केही पनि हुनेवाला छैन यो टिकटकमा। त्यो केही बोलेर केही गाली गरेर पनि केही हुनेवाला छैन, हामी सबै मिलेर जाऊँ होइन। त्यो रिसाएर एकअर्कामा त्यो काम छैन, बुझ्नुभयो? हामीलाई पनि रिस उठ्छ केही कुरामा, तर केही छैन, दाजुभाइ हो, एकछिन बोल्यो गाली गर्यो केही छैन, भयो सिद्धियो। हामी त्यसरी हिँडिरहेको छु त, अनि रिसाउने कुरै छैन यहाँ, नरिसाउनु है।
एउटा कुरा अरूलाई नभन्दा त अब डन्डाले त भन्नुपर्ने। तपाईँहरू पनि अब जस्तै नि आइडल आए बेला चाहिँ लाइभ नबस्ने, रोड बेला चाहिँ नबस्ने। हिजो नि त्यत्रो कमेन्ट गरेको छु, रोड अफ रोड अफ भनेको छु।
यहाँनिर मोही सिस आउनु भएको रहेछ। मोही सिसलाई यसो माथि तानौँ न एकचोटि आउनु दिदी, माथि आउनु।
म यो कुरामा बोल्छु है, यता सुन्नुहोस् है, सबैजना म्युट बस्नु है, म बोल्छु यो कुरामा है। भन्छ आइडलहरू आएको बेला भन्छ होइन, अब टाइम त्यो आइडलहरूको पनि टाइम बनाउनु पर्यो क्या लाइभ आउने, बुझ्नुभयो? एउटा टाइम टेबल हुनु पर्यो, यति बेलामा आउँछ। हामी त बन्द आउने बित्तिकै बन्द गरेर हिँड्छु त अनि, तर टाइमको टाइम हुँदाखेरि हामी पनि यसो अब साथीभाइमा हँसी मजाक रमाइलो गर्न पाऊ, त्यो टाइम टेबल बनाउनु पर्यो क्या। जतिखेर मन लाग्यो त्यतिखेर लाइभ खोलेर बस्ने त्यस्तो हुँदैन है।
त्यो त अब हाम्रो हातमा छैन, के गर्ने, हाम्रो पहुँच पुग्दैन, कहाँबाट भन्नु।
त्यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन है। किन कस्तो हुन्छ अब उनीहरूले तिमीहरूलाई हामीलाई होइन, हामी कसैलाई चाहिँ म लाइभ आउँदाखेरि आइडलहरूले चाहिँ लाइभ नखोल भनेर चाहिँ छैन होइन। तर यो चाहिँ अब उनीहरूको लागि टाइम टेबल बनाउनु पऱ्यो, उनीहरू यतिखेर आउनै पर्यो, नभए हुन्न होइन। हामीलाई यतिखेर आएर इन्टरटेनमेन्ट हामीलाई गर्नै पर्छ भन्ने कुरो चाहिँ हुँदैन है भाइ। किन भन्दाखेरि होइन उनीहरूलाई मन लागेको बेला आउँछन् जान्छन् होइन। अब हामीलाई हेर्न मन लाग्छ नि, मन लागेको बेला आउने जाने हो, हेर्ने हो होइन। अब त्यहाँ कसैलाई पनि सुरेश र एलियाले चाहिँ लाइभ नखोल भनेर बन्द गराउन आएका पनि होइन। त्यो कुरा बन्द गर भनेर भन्यो भने तिमी चाहिँ आउने अल्ट्रेस फ्यामिलीसँग रिसाउनु पर्ने कारण पनि छैन। त्यहाँ तिम्रो ब्रोडमा आएर सुरेश र एलियाले चाहिँ म लाइभ आउनु लागेको, म लाइभ आए बेला किन खोलिस्, बन्द गर भन्यो भने चाहिँ रिसाउ। कोही साथीहरूले आएर त्यस्तो भन्छ भने रिसाउनु पर्ने कारण नै छैन। अनि अर्को कुरा हामीले टाइम टेबल तोकिदिने हाम्रो हैसियत पनि छैन होइन। र टाइम टेबल तोक्न पनि उपयुक्त हुन्छ जस्तो पनि मलाई लाग्दैन। किन भन्दाखेरि कहिले के काम हुन्छ, कहिले के काम हुन्छ। अब यिनीहरूको टिकटकको मात्रै जिन्दगी त होइन होला, अरू पनि काम हुन्छ होइन। उनीहरू आफ्नो तरिकाले आउँछन्, आउँदा हामीले साथ दिने हो, सपोर्ट दिने हो। तर यति बजे तिमीहरू आउनै पर्छ, यति बजे आएपछि ठिक हुन्छ भन्ने हामीलाई चाहिँ ऊ छैन। किन भन्दाखेरि विश्वको टाइम फ्रेम छ होइन। कहिलेकाहीँ रातिको 1 बजे आउँदाखेरि कुनै साथीहरूलाई चाहिँ सहज हुन्छ होला, कहिलेकाहीँ अब नेपालको 8 बजे आउँदाखेरि नेपालीलाई सहज हुन्छ होला होइन। कहिलेकाहीँ बिहान आउँदाखेरि अमेरिकातिरकोलाई सहज हुन्छ होला। त्यही भएर जतिखेर आए पनि आउन् होइन। त्यतिखेर आउँदाखेरि अब हामी छौँ, अनलाइन छौँ, यताउता छौँ भने हामीले गएर सपोर्ट गर्ने हो। तर तिमीहरू यति बजे आउनै पर्छ आउनै पर्छ भनेर चाहिँ भन्ने होइन। तिमीहरूले यदि लाइभ खोलिरहेछौ भने पनि हेर्न मन लाग्दैन भने पनि आफ्नो तरिकाले लाइभ खोल, बस होइन। अनि यहाँ चाहिँ सुरेश र एलियाले आएर कुरा गरेका हुँदैनन् लाइभ बन्द गर भनेर। अनि दुई चारजना साथीहरू
दाइ दाइ यस्तो हो नि त दाइ, दाइ दाइ यता सुन्नुहोस् है, अब यस्तो अब ब्रोड खोलेको छ, कुरा गरिरहेछ भने हाम्रो आइडलहरू आयो भने पनि होइन, अब यस्तो 2-4 मिनट 5 मिनट त ढिलो भइहाल्छ नि।
रिसाउनु पर्ने जरुरत छैन।
अब कुरा गरिरहेछ भने होइन 2-4 मिनट त ढिलो भइहाल्छ नि, हामी त बन्द गरेर हिँड्छु त अनि।
अनि सुन, त्यो कुरालाई अनि तलको दुई तिनजनाले भन्यो भन्दैमा नि तिम्रो आइडलसँगै रिसाउनु पर्ने जरुरत त छैन नि त। आइडलले आएर त भनेको हुँदैन नि त। 2-4 मिनटपछि बन्द गर होइन। आफ्नो आफ्नो आफूलाई के लाग्छ होइन, बन्द गर्न मन लाग्छ होइन, होइन भयो आइडलहरू आखान मलाई खोल्न हुँदैन भन्ने तिम्रो आत्माले भन्छ भने बन्द गर, आऊ होइन। ए मलाई को हुन् र यिनीहरू, हँ भन्छौ भने खोल, यसमा कसैले पनि केही कुरा नउठाऊ।
म दाइ म त्यस्तो कहिले पनि सोचेको छैन होइन, त्यस्तो कहिले पनि मेरो मनमा पनि छैन होइन। उहाँहरू आउने बित्तिकै म कुदेर हिँड्छु होइन, जुनसुकैको ब्रोडमा भए पनि म त्यहाँबाट झरेर म ऊ लाइभमा गएर ट्याप ट्याप गरेर बसेको हुन्छु होइन।
हो,
तर हिजो के भयो भने होइन, त्यहाँनिर बोलिरहेको थिएँ हामी होइन, त्यहाँ हाम्रो दाईहरू पनि थियो होइन। अनि एकछिन त अब आयो त थाहा हाम्रोमा पनि नोटिफिकेसन आउँछ होइन, अब 2-4 मिनट रोकेर जाँदा पनि केही हुँदैन भनेको थिएँ मैले।
केही हुन्न, केही हुन्न, केही हुन्न। त्यही त भन्न खोजेको।
अब आउने बित्तिकै कुद्न अब
जस्तै तिमीले सुन न, तिमीले त्यो चाहिँ तल दुईटा कमेन्ट आयो भनेर चाहिँ त्यो नगर न। जस्तै हाम्रो 50 सेन्टले भनेछ नि, किन भनेको भन्दाखेरि तिमी हाम्रो मान्छे हो होइन भनेर तिमीलाई मायाले भनेको हो नि त त्यो साथीहरूले। यो चाहिँ यो मान्छेलाई भन्यो भने चाहिँ यो मान्छेले चाहिँ लाइभ बन्द गरेर आउँछ है भनेर तिमीलाई भनेको हो। तिमीले लाइभै बन्द नगर्ने, आइडलको विरुद्ध जाने भएको भए तिमीलाई आएर त्यहाँ कसैले पनि ओइ लाइभ बन्द गर आइडल आयो भनेर भन्दैन थियो होला क्या। तिमी हाम्रो मान्छे हो होइन, अलिकति भए पनि हाम्रो आइडलहरूको भ्युज बढ्छ कि भन्ने नियत राखेर ती साथीहरूले आएर भनेका हुन् क्या। अनि तिमीले मजाले भन न हाम्रो यहाँ कुरा चल्दैछ, अब एकैछिनपछि आउँछु भनेर भन्दै भइहाल्यो नि होइन र। तिनी मान्छेहरूलाई पनि रिसाउनु पर्ने जरुरत छैन कि, आफ्नै सम्झेर भनेका हुन् नि त तिमीलाई।
म एउटा कुरा भन्छु केटिएम दाई होइन, मेरो जिन्दगी जहिलेसम्म हुन्छ, यो टिकटक जहिलेसम्म हुन्छ होइन, तहिलेसम्म मेरो साथ र सपोर्ट मेरो आइडलहरूको लागि 24 आवर्स हुन्छ होइन। अब कहिलेकाहीँ अब झुकेर होइन, अब कतै छु अब जानकारी भएन भने बसेको छ कसैको गेस्टमा भने त्यहाँनिर ढिलो चाँडो हुन्छ होइन, त्यसको लागि म सौरी भन्छु होइन, अरू केही छैन उहाँहरूको लागि।
यस, होइन, हो यही हो। यही हाम्रो हामी साथीहरूको, हामी स्पेसल्ली मैले अब अग्रजतिर गइनँ, हाम्रो स्पिरिट चाहिँ यही चाहिँ हुनुपर्छ होला। हामी अब कहिलेकाहीँ अब जस्तै हिजो उठपिकरको केसमा होइन, उठपिकरले मजाले मोबाइल यता राखेर चाहिँ उता काम गरिरहेको रहेछ, तर अब त्यहाँ देखिएन। अब त्यहाँ मान्छेहरूले के भन्यो भन्दाखेरि मलाई मेसेज आयो, हेर्नु त हामीले एकदम मानेको उठपिकर पनि उता चाहिँ बसिरहेछ हेर्नु त, यता हाम्रो आइडल आउँदाखेरि भनेर भन्यो। अनि मैले त्यस्तो त नहुनु पर्ने, उसले त एकदम माया गर्ने मान्छे हो, उसले त झ्यापै छोडेर आउनुपर्ने भन्दा अनि त्यसपछि मैले गएर उसलाई मेसेज गरेँ होइन। मेसेज गर्दाखेरि उसले एकछिनपछि मात्र हेऱ्यो रहेछ के भन्दाखेरि ऊ चाहिँ अब त्यहाँनिर त्यो मोबाइल त्यहाँ गेस्टमा चढेको रहेछ, अनि त्यत्तिकै राखेर अनि उता आफ्नो काम गरिरहेको रहेछ, यता हेरेन होइन। त्यस्तो खालको पनि हुन्छ क्या। त्यही भएर क्विकली जजमेन्ट पनि नगरौँ क्या कोही साथीहरूले होइन। जस्तै अब हिजो हाम्रो डनहरू पनि के कुरा भइरहेको थियो होला होइन, उनीहरूको कुरा एन्डिङ गर्न लागिरहेको थियो होला अथवा होइन एउटा राम्रो वेले चाहिँ अब त्यसलाई एन्डिङ गर्ने, अनि त्यसपछि 2-4 मिनट अब होइन आइडलहरू त 2-3 घन्टा लाइभ बसिहालिन्छ, बस्छन् जो 8-10 मिनट हामी यता गफ गर्दैमा केही हुँदैन भन्ने ठानेर उनीहरूले चाहिँ त्यो एन्डिङ गर्न लागेका हुन्छन् नि त। अनि अथवा तपाईँ हामीहरू पनि त्यस्तो आवेशमा आएर चाहिँ त्यस्तो नगरौँ। जस्तै हिजोको केसमा त्यस्तो भएको थियो क्या, उडपिकरले त्यो बसिरहेको रहेछ यता आइडल आउँदाखेरि मलाई चाहिँ एकदम धेरै मेसेज आएको थियो क्या, उडपिकर जस्तो मान्छे पनि होइन, डाई हार्ड फ्यान पनि यार आइडल लाइभमा आउँदाखेरि कहाँको गेस्टमा गएर बसिरहेछ भन्ने कुरा आउँथ्यो। अनि मैले भनेपछि यसलाई सोधेँ के हो तेरो पारा, पहिला चाहिँ म यस्तो ज्यान दिन्छु हुन्छु भन्ने, अनि त्यसपछि आइडल लाइभमा आउँदाखेरि चाहिँ ऊ गर्ने भन्दाखेरि अनि उसले मलाई चाहिँ यस्तो यस्तो भएर हो दाइ भनेर भन्यो। त्यही भएर क्विकली रियाक्सन पनि नदिउँ क्या, जजमेन्ट पनि नगरौँ होइन, यो कारणले गर्दाखेरि भएको हुन्छ होइन। त्यही भएर अब हो। अनि तिमीहरूले पनि अब तल कमेन्ट आयो भन्दैमा रिसाउनु पनि पर्दैन, तिमीहरू हाम्रै मान्छे हो होइन, तिमीहरू हाम्रै लागि हो,
होइन के दाइ, अब यस्तो पनि हो नि त, अब मान्छे आएको छैन, अब कोही कोही आएर यस्तो पनि लेखेर राखिदिन्छ के, अब त्यहाँ हेर्दाखेरि छैन मान्छे, अनि यता त कमेन्ट कुदाएको हुन्छ त्यता छैन।
त्यो चाहिँ विशेष गरी ट्रेजर बक्स राख्दाखेरि अब कोइन चोर्छन् कि भनेर नि भने हुन्छन् होइन, त्यसलाई छोडिदिउँ, कोही कोहीले त्यस्तो भन्छन्, अब छोडिदिउँ। चेक गर्ने त हो नि, हामीसँग नि नोटिफिकेसन आइहाल्छ नि होइन र, कहिले काहीँ आउँदैन है फेरि नोटिफिकेसन, त्यति बेला चाहिँ हो। धेरै स्प्याम भयो भने चाहिँ त्यही गरौँला, यसमा रिसाउनु पर्ने हामी रिसाउनु पर्ने कारण छैन।
म त केटिएम दाइ कोहीसँग रिसाएको छैन, सबैजना मेरो दाजु हो, भाइ हो, दाइ हो है, म कसैसँग रिसाएको पनि छैन। म सबैको ब्रोडमा जान्छु, सबैको ब्रोडमा बसेर गाना छ भने गाना सुन्छु, होइन भने कुरा गरिरहेको छ भने त्यहाँ कुरा गर्छु, होइन भने केही छैन भने टक्क आफ्नो लाइफ खोल्ने बस्ने, बस खलास।
एकदम एकदम सही हो, सही हो।
सही हो, सही हो, यो चाहिँ सही छ।
यस्तो हुँदो रहेछ क्या कान्छा, हाम्रो चाहिँ कस्तो हुँदो रहेछ नि, हामी कोही गएर बस्यो भने एकदम वाच गरेर हुँदो रहेछ कि, हामीले अब एकदम सपोर्ट गरिरहे जस्तो देखिन्छ नि, अब के गरिरहेछ त्यो त आफ्नो ठाउँमा छ, तर हामी चाहिँ त्यहाँ गएर बस्दाखेरि चाहिँ अलिकति साथी अब कोही एकदम इनोसेन्ट भ्युवर्स हुन्छन् नि, भ्युवर्स पनि अब सबै एक खालको त हुँदैनन् नि, अनि उनीहरूलाई चाहिँ चित्त दुख्दो रहेछ कि यस्ता यस्ता कुरा गर्थे अनि आज चाहिँ यार आइडल लाइभ आउँदाखेरि उ गरिरहेछ भनेर, अनि ती भ्युवर्सहरूले छिट्टो रियाक्सन गर्दा रहेछन् क्या।
उम्,
त्यो रियाक्सन गरेको पनि हामीलाई माया गरेर हो नि त, हामीलाई होइन, यसले भनेको भनेको मान्छ भनेर हो नि त।
अँ, हो, मैले हिजो नि मैले कमेन्ट गरेको थिएँ यार, केटाहरू बुझेन यार केटाहरूले। म अब के गर्ने होइन, अब यस्तो यो अब मेरो गल्ती भनौँ या अब ठ्याक्कै म पनि रोडमा चढेर मोबाइल राखिहालेँ, अनि बहिनी पनि लाइभ आइहालेछ होइन। गल्ती कसको त, मेरै त होला नि होइन। के गर्ने, केही छैन, केही छैन, कहिलेकाहीँ हुन्छ यार।
के भन्नु हो हाम्रो तीर्थ सरले, त्यस्तो गाली गर्ने काम भएको छैन सर, कसलाई गाली गरिदिएछ र होइन। हामीले त यहाँ त्यस्तो नगर नभन मात्रै भनेको हो। सबैको आफ्नो अधिकार हुन्छ होइन लाइभ खोल्ने। अब आइडल आउँदाखेरि लाइभ खोले भन्दैमा उनीहरूलाई गाली गर्नुपर्ने जरुरत छैन,
अरू ठिक छ, अमूर्त कुरा गर्ने मिलाएर गाली तर नाम नलिने।
त्यस्तो केही छैन। त्यस्तो केही लागेको भए भन्नुहोस् है तीर्थ सर, मनमा त्यस्तो केही भएको भए अब हामीले चाहिँ अब होइन फेरि काम।
यो त हिजोको ब्रोडतिर चल्यो होला, आज हाम्रोतिर त्यस्तोहरू चलेको छैन। हिजो अस्ति कहाँ को को कहाँ कहाँले के के कहाँ कसलाई कसलाई पिन्च गरेर गर्दै थिए उनीहरूलाई भन्नु त्यो कुरा चाहिँ, त्यस्तो त हामीले कहाँ गरेछ त।
नमस्ते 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 सबैलाई।
नमस्ते।
नमस्ते नमस्ते।
मलाई यो हेरिरहेपछि एउटा ठुलो रोग के हो भन्दाखेरि नहेरिकन एकछिन स्क्रल गरेर हिँड्यो भने सजिलो, यो हेर्न थालेपछि कुरा सुन्दै गएपछि अनि बोलौँ बोलौँ लाग्ने क्या, बोलेपछि पनि के हुन्छ, बोल्ने कि नबोल्ने भन्ने हुने, बोलौँ बोलौँ लागिहाल्ने। मैले अघिको चस्स उदाहरण दिएँ, नाम नतोक्ने, यसले गर नभन्ने, त्यो हाम्रो अघि रमित भन्ने एकजना साथीले भन्नुभएको थियो। उहाँको शब्द चयनको भनाइको तरिका सिधा सिधी कसैलाई ठोप हानिरहेको छ यो मान्छेले, कुनै अगाडि बोल्दै गरेका साथीहरूलाई नै गरिरहेछ, हानिरहेछ भन्ने म प्रष्ट बुझिरहेको थिएँ। यो तरिकाले रोडमा आएर अनि यसरी भनेपछि चाहिँ के यसले समाधान दिने अथवा यसले राम्रो गर्छ भन्ने मलाई लाग्दैन। त्यो तपाईँहरूको कुरा है, मैले सुझाव दिएको पनि होइन, सल्लाह दिएको पनि होइन, र त्यसो गर्नुहोस् भन्न खोजेको पनि होइन है। फेरि यसलाई अन्यथा नलिनु होला, मलाई मनमा लागेको कुरा भनिहालेको। हेरेपछि त्यसले के गर्छ भन्दाखेरि छोइराखेको हुन्छ क्या। मैले फेरि त्यो उसले भन्दै गरेका, उसले टार्गेट गर्दै गरेका मान्छेहरूलाई मात्रै मैले भन्न खोजेको होइन। वाट्सएप कलमा गर्ने, कलमा वाट्सएपमा कुरा गर्ने र बिगार गर्ने, ए बाबा हो वाट्सएपमा त कुरा हुन्छ क्या अरे यार, कुनै कार्यक्रम गर्नु पर्यो, कुनै योजना बनाउनु पर्यो। अब यो टिकटकको बोर्डमा 300 जनाको बिचमा त हुँदैन। हुनको लागि साथीहरूलाई म पहिले सरी भनौँला, म चाहिँ आक्कल झुक्कल मात्रै साथीहरूले निश्चित कार्यक्रमको लागि तोकेर बोलाउनु भयो भने मात्रै म कलमा हुन्छु, नभए म कलमा हुन्न। र मैले सबैलाई भनेको छु मलाई नबोलाउनु होला, म भ्याउँदिनँ पनि भनेको छु होइन। म निश्चित समयमा केही कार्यक्रममै छ, काम छ, जिम्मेवारी छ र बोलाउनु भयो भने मात्रै जान्छु। तर त्यो भन्नुको अर्थ चिनजान भएपछि, साथीहरू भइसकेपछि अनि केही गर्नुपर्ने भयो अथवा केही भएन भने पनि गफै गर्न पनि साथीहरू वाट्सएपमा कुरा गर्ने बोल्ने त सामान्य भइहाल्छ नि। अनि वाट्सएपमा गरेर राजनीति गरेर बिगाएर त्यो भन्नुभन्दा त्यसो हो भने कसले बिगार्यो भनेर भनिदिनु न, खुल्ला नाम निकालिदिनु, यो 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 मान्छेहरू चाहिँ नि तिमीहरूले बिगार्यौ, तिमीहरूले अब अलरेसको कुरा गर्यो भने हामी चाहिँ मान्दैनौँ, राम्रो तिमीहरू गर्न छोडिदिया हो भनिदिनु, सकिएको कुरा। तर घुमाएर घुमाएर ल्याएर ठ्याङ्ग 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 यसले राम्रो दिँदैन भन्ने लाग्छ मलाई। मैले यही कुरा गर्न खोजेको है। यो यहाँ तपाईँको अहिले यहाँनिर तपाईँले गाली गर्नु हो भन्न खोजेको होइन, तपाईँहरूले गाली गर्नु,
अहिले त त्यो मान्छे छैन त यहाँ, अहिले त त्यो त बोल्यो गइहाल्यो, त्यतिखेरै आउनु पर्यो। तपाईँले त्यतिखेरै गेस्ट रिक्वेस्ट पठाएको थिएँ।
मैले अहिले यहाँनिर दिमागमा आएपछि नै कमेन्ट गरेँ, यो हेर्दै बसेपछि हुन्छ कि यो यस्तै हो समस्या, हेर्दै रहेपछि तपाईँहरूले गाली गर्नु हो भन्न खोजेको होइन।
त्यही त यस्तो हो। अब नि त्यसपछि हामीले पनि उसलाई भन्यौँ नि त, हजुरले सुन्नुभयो कि भएन होइन, यस्तो कुरा नगर होइन, सबैको आफ्नो लाइफ हो, लाइफ खोल्न पाइन्छ होइन। अब उनीहरूलाई मन लाग्दैन आइडलको आइडल आउँदाखेरि लाइभ खोलेर गफ गर्छन् भने एकदम पाइन्छ, उनीहरूको अधिकारको कुरा हो। हामी गएर त्यस्तो त्यस्तो कमेन्ट गर्ने नगरौँ भनेर भन्यौँ। अनि त्यसपछि उहाँहरूलाई पनि हामीले भन्यौँ तपाईँहरूसँग म्युट गर्ने,
कमेन्टलाई पनि धेरै अन्यथा लिन, त्यो कमेन्टलाई पनि धेरै अन्यथा लिन जरुरी छैन। तपाईँले भने जस्तो तपाईँले यो हाम्रै मान्छे हो, यहाँनिर एकजना भ्यू बढ्छ भनेर राम्रा नियतले भनेका हुन सक्छन् कमेन्टमा, टिप्पणीमा होइन।
म्युट गर्ने।
त्यसलाई गलत ढङ्गले बुझेर किन आएर भनिस् भनिरहन पनि जरुरी छैन। राम्रो नियत सोचेर अब यो हाम्रै मान्छे हो, दुईजना मान्छे भए पनि बढ्थे, ब्लोड बन्द गरेर गइदिए भन्ने नियतले सोचेको हुनसक्छ त्यो एउटा। अर्को कुरो अब त्यहाँ एकपल्ट दुईपल्ट गएर लु लाइभ आइसक्यो लु भनिसकेपछि फेरि त्यही त्यहाँ देखेको पनि छु क्या मैले। हिजो हामी एकछिन म बोल्दै के अरे CR7ले ब्रोड खोलाएर छन्, म गएर बोल्दै थिएँ, भरे एलिया लाइभ आउनु भएछ।
त्यहाँनिर गएर लाइभ आएको छ, बन्द गर्नु बन्द गर्नु भनेर आइरहेको थियो कि त्यो एकपल्ट दुईपल्ट भनेपछि भइगयो नि। म आफू झरेँ, त्यसपछि अब उहाँहरूले चलाउनु भयो। अब त्यो जसलाई हेर्न मन छ उनले झर्छ, निस्किन्छ, हिँड्छ, हेर्छ, जसलाई हेर्न मन छैन उसले आफूले बस्छ। त्यसमा धेरै गरिराख्ने अनि त्यसबाट त्यसैलाई चाहिँ आधार बनाएर रिसाउनु पर्ने केही कारण छ जस्तो मलाई लाग्दैन।
यो कुरा हो क्या, जस्तै बुझ्ने मान्छेले बुझ्छ, झरिहाल्छ होइन। त्यही भएर मैले साथीहरूलाई भन्छु क्या, जसले बुझ्छ उसले झर्छ क्या, झर्छ।
बन्द गर्छ।
अनि त्यसपछि नबुझ्ने मान्छेले ऊ झरेन भने पनि उसलाई टाउको, उसलाई किन झरिनस् तैँले, किन लाइभ बन्द गरिनस् नभनौँ क्या, उसको आफ्नो इच्छा हो होइन, गर्छ। र मैले भने अब त्यहाँ गएका ती अग्रजहरू जति पनि हुनुहुन्छ अथवा हामीभन्दा जुनियर हुनुहुन्छ जसले लाइभ खोल्नु भएको छ, अनि त्यो तलबाट कमेन्ट गऱ्यो भन्दैमा पनि कमेन्टमा रिसाउनु पर्ने जरुरत पनि छैन होइन। तपाईँसँग म्युट र ब्लक छ होइन, त्यस्ता कमेन्ट आयो भने म्युट हानिदिनु तपाईँलाई मन पर्दैन भने होइन। सुरेश लाइभ आयो, एलिया लाइभ आयो भनेको कुरा तपाईँहरूलाई सुन्न मन लाग्दैन अथवा लेखेको चाहिँ इरिटेट हुन्छ भने त्यस्ता कमेन्टहरू म्युट गरिदिनु, ब्लक गरिदिनु बारम्बार आयो भने होइन। टिकटकले त्यो अप्सन पनि दिएको छ, त्यो गरौँ।
होइन,
अनि हाम्रो साथीहरू
यसलाई दुईतर्फबाटै बुझौँ न के हुन्छ। जस्तै के भन्दाखेरि एउटा मन नपरेर पनि हुन सक्ने भयो, अथवा लाइभ खोलेर अग्रिम चलाइरहेको थियो, त्यो उहाँहरूको आउने टाइम होइन भनेर उनीहरूले काम सुरु गरे। बोल्ने मान्छेहरू त्यहाँनिर गेस्टमा भएका साथीहरूलाई बोल्ने पालो पुगेको थिएन, बोल्ने पालो सकेर बोलिसकेर अनि बन्द गरौँ भनेर सोचे पनि राम्रो ढङ्गले नै सोचेर गरिराखेको पनि हुनसक्छ नि होइन। यसलाई त हामीले सकारात्मक पोजिटिभ।
होइन, एकदम राम्रो हुन्छ, राम्रो हुन्छ बुवा। तर कसरी बिग्रिँदो रहेछ भन्दाखेरि हिजो पनि मैले के देखेँ भन्दाखेरि त्यहाँ माथिमा समस्या थिएन हेर्नु, त्यहाँ के भयो भन्दाखेरि त्यो कमेन्टमा गएर रियाक्ट गरिदिँदाले समस्या भयो क्या। हिजो अस्ति म एकदम याद गर्छु कि बुवा त्यो के बुवा होइन सर भने होइन, के भन्नुहुन्थ्यो भन्दाखेरि सबैले कमेन्टमा ध्यान नदिउँ, कमेन्टमा ध्यान नदिउँ, कमेन्टमा त जे पनि आउँछ, जे पनि लेख्छन्, जसले पनि लेख्छ होइन, फेक आइडी हो त्यो हाम्रै भन्ने छैन भनेर चाहिँ हामीलाई चाहिँ सबैजनाले सुझावहरू दिनुहुन्थ्यो। तर आज उहाँहरूले चाहिँ कमेन्टमा ध्यान दिएर चाहिँ कमेन्ट हेरेर चाहिँ अनि उहाँहरूले चाहिँ त्यस सम्बन्धी रियाक्सन गरिदिनुहुन्छ क्या। त्यही भएर आफैले फेरि एउटा शिक्षा दिने, यस्तो गर्न हुँदैन भनेर, अनि त्यसपछि आफैले त्यो शिक्षाको चाहिँ पालना नगरिदिने हो। त्यही भएर चाहिँ हिजो ऊ भएको माथि गएर गेस्टमा गएर अब बोलेको कुराले होइन नि त, तल गरेको कमेन्टको कुराले हो नि त। कमेन्ट छैन, मन पर्दैन गरिदिनुहोस् होइन, ब्लक गरिदिनुहोस्, म्युट गरिदिनुहोस्। अनि अर्को कुरा हाम्रो 50 सेन्टले पनि भनेको थियो, तपाईँलाई गएर किन भन्छन् भन्दाखेरि तपाईँ हाम्रो मान्छे हो भनेर मायाले भनेको होइन। तपाईँहरू चाहिँ आउनुहुन्छ होला, तपाईँहरूले लाइभ बन्द गरिदिनु भने त्यहाँ 500 छन् भने थाहा छ 500को 500 यता जाँदैनन्, कम्तीमा 10जना मात्रै गयो भने पनि हाम्रै आइडलको भ्युज बढ्ने हो भनेर मायाले भनेका हुन् होइन। तपाईँले त्यसलाई पनि त्यसरी पोजिटिभ ल्याउन पनि सक्नुहुन्छ। बारम्बार एउटै आइडीबाट त्यो भनेको भने गऱ्यो भने म्युट हानिदिनुहोस्, ब्लक हानिदिनुहोस्, रियाक्सन नगरिदिनुहोस् कमेन्टको, त्यही मात्र भनेको। यहाँ हामीलाई पनि तल कतिवटा के के कमेन्ट आएछन् नि होइन, तर हामीले तिनी पनि हेरिन्न होइन, रियाक्सन गरिन्न। तपाईँहरूले जो सिकाएको हो यो तल कमेन्टमा रियाक्सन नगर्नु भनेर होइन, तपाईँहरूले पनि आफूले सिकाएको कुरालाई आफूहरूले पनि पालना गर्नुहोस्। यही हो मेरो भनाइ त।
ठिक छ सर, मेरो कमेन्टमा टिप्पणी उठिआएको कारणले गर्दाखेरि मैले यसो स्पष्टीकरण मात्रै दिन खोजेको हो, अरू धेरै कुरा केही भन्नु छैन सर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।